चाहिँ म मेरो बोयफ्रेन्ड भेट्न जाँदैछ। Let's go. भर्खरै एक्सिडेन्ट भयो यहाँ चाहिँ। मैच्याङको च्याङ्बाको गाउँ जाने बाटो यस्तो छ। खुसी लाग्यो तपाईँसँग भेटेर। Wow. Welcome back to my YouTube channel लसो फ्यापुला म कुन्साङ मैच्याङ। सो गाइज, आज चाहिँ धेरै टाइमपछि म भ्लग गर्दैछु अनि मलाई धेरै टेन्सन छ कि हो, घरि के को टेन्सन, घरि के को टेन्सन। अनि आज म चाहिँ कुन्चोकको गाउँमा जानु लागेको। हेर्नु न, अब मैच्याङको च्याङ्बाको गाउँ जाने बाटो यस्तो छ खासमा होइन। सो यो चाहिँ बेथानचोक 4 हो। अन्त यति धेरै यहाँ चाहिँ क्षति भएको छ अस्तिको बाढी पहिरोले। अन्त सिधै म चाहिँ मैले आज यस्तो गोप्रो सोप्रो केही पनि एड गरेन क्यामेरा स्यामेरा हेलमेटमा। अनि मेरो बाइक चाहिँ त्यहाँ छ। अन्त म चाहिँ यत्तिकै आएको। अन्त फेरि के भयो भन्दाखेरि यहाँ आएर चाहिँ होइन अलि राइड गर्नु चाहिँ मजा आउँछ कि माथि माथि, त्यही भएर यहाँ आएर चाहिँ भिडियो गर्नु मन लाग्यो। सो मैले भिडियो गरेको, धेरैजना रिसाइरहेको थियो नि त मैच्याङ नानाले भिडियो ल्याएन ल्याएन भनेर। सो आज जाँदैछ र म देखाउने छु। के देखाउँ, लाज लाज लाग्दो रहेछ। सो मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँ, अनि के भन्नु मनपर्छ कि मलाई। अनि खासै मलाई भाउ नै दिएन कि कुन्चोकले, अनि त्यही भएर चाहिँ म जाँदैछु। मेरो च्याङ्बा भए ठाउँमा भन्दा नि त्यस्तो भन्दा नि बुझ्दा हुन्छ गाइजहरू। Okay, let's go. अनि बाटो बाटोमा चाहिँ म रोक्दै बनाउँछु, किन भन्दाखेरि मसँग त्यो गोप्रो मोबाइल अटाउने स्ट्यान्ड पनि छैन अनि गोप्रो पनि छैन। सो ओके गाइज, अब चाहिँ म यहाँबाट let's go. तर लास्ट लाज लागिरहेछ, माथि गुम्बा डाँडा पुग्यो भने त मजा आउँछ। हेरौँ के कस्तो हुँदो रहेछ। उसलाई मैले फोन पनि हानेको छैन। हेर न के हुँदैछ यहाँ, लाज पनि लागिरहेछ। सो गर्दैछ नि त। सो ओके let's go. हेलमेटमा camera fit गरेको थिएन अनि यहाँनिर एक्सिडेन्ट भएको रहेछ। त्यही भएर भन्छु कि सेफ राइड। ओ my God, गाह्रो छ यार कस्तो बाइक र स्कुटी। बिचरो म त डेन्जर डर लाग्छ।
हो।
हो,
यस्तो हेरेर क्या फेस देख्यो। ए हजुर कहाँ जानुभयो?
तामाङ हो कि के रहेछ थाहा भएन।
थाहा भएन के हो।
मलाई एकदम गाह्रो भइरहेछ, के गर्नु। त्यही यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। अन्त यहाँनिर आएर चाहिँ म रोकिरहेछ, माथि गएर फेरि फर्केको, फेरि बाटो राम्रो छ अरे, अन्त फेरि यता आएको। सो त्यही हो गाइज, अब के भनौँ अब होइन, अब त्यस्तो बोयफ्रेन्ड आज म तपाईँहरूलाई मेरो बोयफ्रेन्ड देखाइदिन्छु। त्यस्तो त के भन्नु होइन, तैपनि अब के हुन्छ, अब उसले मलाई मन पराउँछ, मैले उसलाई मन पराउँछ, अनि लभ पनि खतरा परिरहेको छ कि आजकल चाहिँ। त्यही भएर मलाई त्यो भ्लग बनाउनुलाई यहाँ त्यहाँ त्यो टिकटक बनाउनुलाई भन्दा पनि अब फोनमा म्यासेजमा धेरै बिजी हुन्छ। अनि आज चाहिँ कस्तो मलाई भन्नु पनि मन लाग्यो कि भन्नु हुने रहेछ नि होइन, आफूलाई मनपर्छ भन्दा भन्ने हो लुजा मैले भनिदियो। सो अब म उहाँलाई पनि देखाउने छ, कतिले थाहा पनि होला। अब त्यो जे भन्दा नि हुन्छ, बोयफ्रेन्ड भन्दा नि भयो, हुन लाग्यो भन्दा नि भयो, के सकेसम्म चाँडै होस् भन्ने चाहिँ मेरो इच्छा हो। त्यही तर मुड अफ छ। अनि मलाई चाहिँ कस्तो अब यति कति वर्ष भइसक्यो होइन, अब उसले मलाई चिनेको, मैले उसलाई चिनेको, तैपनि कस्तो भन्दाखेरि आज चाहिँ मलाई भन्नु मन लाग्यो। सो मेरो युट्युब फ्यामिलीहरूलाई त्यही भएर त्यही हो गाइस, आज चाहिँ म मेरो बोयफ्रेन्ड भेट्न जाँदैछ। Let's go. यस्तो बाटो छ, एउटा मोबाइल झन्डै लडेकोमा आयाले एउटा मोबाइलले बाइक चलाउँ ल, अन्त अर्कोले के भन्छ अरे खिचाउँ ल भनेको झन्डै मऱ्यो गाइस। ओके, अलि माथि गर्ने स्थानमा पुगेर भेटौँ ल के कस्तो हुँदो रहेछ। सो त्यही हो, let's go. Set bike त्यहाँ राखेको छ। अनि उहाँलाई तपाईँले के भन्नु, तपाईँले के आङ्गी भन्नु कि के भन्नुहुन्छ?
मलाई
हजुर।
त मम्मीको त तेरो साथीको मम्मीको त मामा के फुपूको छोरी हो म। मेरो आमा र तपाईँको साथीको मम्मी त फुपू पर्छ नि।
ए भनेपछि त मैले के पर्छ तपाईँलाई?
हामी त अब फुपू नै पर्छ।
ए आङ्गी भन्छ, आङ्गी पर्दो रहेछ।
तपाईँको साथीको बाउलाई त मैले आज त ऊ भनेको नि।
ए।
भता भन्नुपर्छ कि। म पनि वाइबा हो, उनीहरू रुम्बा हो, हामी सबै।
ए त्यो ढुङ्गारकोसम्म जान अब कति मिनट लाग्छ होला यहाँबाट?
धेरै लाग्दैन होला, खोइ छोराहरूलाई थाहा हुन्छ होला।
ए तपाईँको छोरा।
छोपेको बाइक रे।
अँ तेल अलिक कम थियो नि त, त्यही भएर हो। गाइस यहाँ चाहिँ हाम्रो आङ्गीसँग भेट भयो। आङ्गी पर्ने रहेछ होइन? तपाईँ चाहिँ के थरी हो अरे तपाईँ?
मेरो वाइबा।
वाइबा। तपाईँको बुढा चाहिँ लोपचन।
लोप्चन।
कस्तो खुसी लाग्यो। अन्त उहाँको छोराले चाहिँ मलाई रोक्नु भएको थियो कि आलेले। अनि त्यसपछि तेल पनि एकदम कम थियो नि त बाइकमा, अन्त यहाँबाट अब तेल हालिन्छ, अन्त माथि जानुपर्छ। त्यही हो, खुसी लाग्यो तपाईँसँग भेटेर। जस्तो कि पहिलादेखि चिने मान्छे जस्तो क्या। अब उहाँले चाहिँ चिन्नु हुँदो रहेछ, मैले चाहिँ थाहा नै हुँदैन।
उहाँको चिन्छु हो मैले।
ल राम्ररी बस्नु ल।
हस्, तपाईँ पनि राम्रो।
Okay so all right guys, अहिले चाहिँ हामी लगभग 1-1.5 घन्टा भयो हामी यहाँ आइपुगेको। अहिले चाहिँ हामी बर्गुङ डाँडोमा आइपुगिसकेको छ। So this is the view. Wow wow. So अहिले चाहिँ हामी गुम्बा जाँदैछ। अनि मलाई यहाँसम्म आउनुलाई एकदम धेरै हेल्प गर्ने हाम्रो आले यहाँ आउनु छिटो, आउनै पर्छ, आउनु न किन तपाईँ हेलो गरिदिनु यहाँ।
हेलो।
वा यस्तो दामी डाँडोमा आयो। जस यहाँ आएपछि चाहिँ आनन्द हुँदो रहेछ। ल ओके let's go. Finally गुम्बा आइपुग्यो। अब हामी माथि जानेछौँ र गुम्बाभित्र पनि के कस्तो रहेछ हेर्नेछौँ। त्यही हो, यो चाहिँ तलको हल भयो। वाउ
अनि बेचेर पनि होइन, पछि अब गुम्बाको लागि हुन्छ, गुम्बाको राम्रो हुन्छ।
वाउ
पछि आफू मरेर गएपछि गुम्बा त रहिरहन्छ नि त। पछि अब
वाउ दामी ल गाइस।
उहाँको पैसा यहाँभित्र यहाँभित्र चाहिँ बेलुकाहरू राख्ने ठाउँ, पूजाहरू गर्ने सबै यहाँभित्र हुन्छ।
ओए बिस्तारै है, त्यो किराहरू काटेको हुनसक्छ।
यहाँनिर मूर्तिहरू बनाउने सबै चाहिँ
ए त्यहाँ चाहिँ
यहाँ सबै प्लास्टर यसपालि हुन्छ बुद्धहरू।
हजुर।
अनि अब त्यही
यसको काम चाहिँ कसले हेरेर तपाईँले नै?
बुवाहरू सबै हामी मिलेर समितिको लामाहरू छ। अब मेन चाहिँ बुवा हुनुहुन्छ, बुवाको मुनि अब काकाहरू हुनुहुन्छ। अब सबैजना एकजनाको अब लेबाट गरेर पनि हुँदैन। समितिको लामाहरू ल्याउने बेलामा चाहिँ मेन गुरुको लागि चाहिँ
सो लगभग हामी माथि पुग्नु पुग्नु थालिसक्यो। अझ योभन्दा नि माथि जाने छ। My God what is this यार, हेर्नु त सब यो पुरै पहाड पहाड नै त्यो आ आ गरेर त्यो फाटेर गएको कि। अनि अघि त म तल थिएँ नि, भिडियो बनाइरहेको थिएँ नि साथीहरू, त्यो घरहरू लडेको त्यो चाहिँ ऊ त तल हो है। त्यहाँबाट यस्तो हुँदै आयो। तर मैले आज गोब्रो नहालेको कारणले भ्लग गरेन।
आउनु न
सो नेक्स्ट टाइम चाहिँ म उता काभ्रेबाट सिधै यहाँ बेथान चोकमा चाहिँ राइड हान्न आउनेछु। यो साइडमा त अब पुरा अस्तिको बाढी पहिरोले यति धेरै क्षति पुगेको छ। अन्त तल तलतिरको त कति मान्छेहरूको घरै छैन है, अनि धेरै प्रब्लम रहेछ।
हजुर, यहाँभित्र मूर्तिहरू
अनि अहिले बेथान चोकमा चाहिँ सो मेन भनेको चाहिँ पानीको समस्या है। बेथान चोक 4मा चाहिँ त्यो पानीकै कारणले चाहिँ अहिले गुम्बा निर्माण कार्यहरू चाहिँ ठप्प रोकेको रहेछ। सो यस्तो छ गुम्बाको गतिविधि, यस्तो भएर रहेछ। यस्तो राम्रो छ कि यस्तो राम्रो छ। मान्छे यो डाँडोतिर आउनु पर्ने रहेछ। अबदेखि म टेन्सन हुँदा यतातिर आउँछु रे कि।
हजुरलाई यहाँनिर आएर बस्यो हजुर तलदेखि
यो मान्छे भेट्नै खोज्दैन यार आजकल, त्यही भएर म आफै आएको। ल त्यस्तै हो, यस्तो दामी छ। के म यस्तो बबाल यार, हेर्न कस्तो दामी देखिरहेछ गाइजहरू।
अब हुन्छ नि त्यहाँदेखि आर्य भिटल त्यहाँदेखि आएर कारण पनि यसरी चाहिँ पर्यटकहरूको लागि त्यसले बनाएको हो। यो गाउँपालिकाको त्यही हो धेरै
ओके गाइस, अब हामी फेरि माथि जानेछौँ।
अरू ठाउँमा।
Let's go. अब यार मलाई डर लाग्छ यस्तोतिर, यहाँ हेर्नु न, मलाई अलि हाइट देखेर डर लाग्छ नि त। ल ल ओइ, तर बच्चाहरूलाई आउनु नदिनै लाग्छ है। ल यस्तो दामी है।
त्यो खोपासी हो कि पनौती हो यो सुनखान, यो सबै धान होइन।
कुन सुनथान त्यो चाहिँ सुनथान हो, त्यो
यतातिर चाहिँ बिचरा है पुरै बिजोग हेर्नु न।
यता चाहिँ पनौती हो।
डेन्जर बिग्रिरहेको छ त नि।
अन्त नि वा
हिमाल देखाएको छैन, बिहान आउनुपर्छ होइन। माघ फागुन त यस्तो सबै हिमालय हिमाल देख्छ है, सबै बादल पनि सबै हिमालय हिमाल छ, यस्तो दामी देख्छ नि यताको भ्यू।
वा
र राति पनि राम्रो हुन्छ क्या। राति हामी अब कहिले
बारी हेर्न, झट बारी हेर्नु न, यहाँ भएछ छेट बिचरा लैले।
अनि यो सबै पहिरो
अनि मेरो बाइक चाहिँ ऊ त्यसो हामी तिनजनाको
डर लाग्नु भने बाटोमा चाहिँ अब राति यसो सुतिरहेको हुन्छ नभए
कस्तो दामी ठाउँ छ यार। ओके सो त्यही हो गाइस, अब हामीले यसो
ए डान्स गर्न लाएर त भाइ, ल डान्स भाइ
अनि
अन्त हामी सो फाइनली हामी चारजना चाहिँ यसो गुम्बा भिजिट गर्दै होइन। कस्तो लाग्यो तपाईँलाई?
बबालाई एकदम।
बाबा लाग्यो तपाईँलाई? आफ्नै अब बेथान्चोक हो, झन् राम्रो लाग्यो होला है माथि आउँदा त। तल मात्र बस्नु हुँदैन कि, मलाई त कस्तो भन्दा जहिले माथि माथि टुप्पा हाई हाई अब लेकतिर मात्र घुम्नु मन लाग्छ कि। सो फाइनली हामी माथि अब आइपुग्यो, अन्त यसो घुमघाम गर्दैछ अनि फोटो पनि हान्यो होइन। सो तपाईँहरू दुईजनालाई चाहिँ धेरै धेरै धन्यवाद, थुजेसे यस्तो राम्रो भाइहरू भेट्यो अन्त खुसी लाग्यो। सो त्यही हो गाइज, अब हामी एकछिनपछि तल झर्नेछ, तल झरेपछि चाहिँ अब सायद हामी फर्किनु पनि फर्किनु पर्नेछ, के हुन्छ। Alright guys, okay so alright guys, अब चाहिँ हामी फर्केको, अन्त एकदमै बबाल लाग्यो। आउनु आउनु, के गर्ने यहाँ मात्र बसेर भएन नि। सो मजा आउँदो रहेछ है।
डर लाग्छ है।
अब मलाई त्यहाँ तल जाँदा चाहिँ डर लाग्छ हो, अन्त तर बन्जी छ भन्ने मान्छे हो होइन, हाइट देखेर के डराउनु। सो आमा त्यो भित्र हेर्नु न कस्तो बिजोग लाग्छ, अलिकति सेफ्टी छैन कि यतापट्टि, अन्त खस्यो भने त गयो त।
के अहिले आउँछ
म फिनिसिङ हुन चाहिँ 1-1.5 वर्ष त लाग्छ होला। वाउ दामी।
16।
माथि हेर्नु त।
ओके सो गाइस, अब चाहिँ गुम्बाबाट फर्केको। ल नेमा भाइलाई भेट्ने मन थियो, तर के गर्नु अहिले तपाईँ त तलतिर जानुभएको रहेछ, बिचरा घरमा नि कोही छैन रहेछ। ठिक छ, अब हामी फर्केको।